So in today's class we will be discussing about linear equation in one variable, especially for class 8 लाई टार्गेट गरेको छु र यो टपिकबाट you can expect 1 to 3 question in competitive exams. So बेसी टाइमलाई वेस्ट नगरिकन let me begin. So first मा we have to understand linear equation in one variable भनेको के हो, ठिक छ। सपोज मैले write one question out here. So question is very simple. ल, क्वेसन भन्दा पनि विशेष गरी हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ पहिला लिनियर इक्वेसन बुझ्नु पऱ्यो, त्यहाँबाट भेरिएबल बुझ्नु पऱ्यो। स्टेटमेन्ट र डेफिनेसन is यहाँ क्लियरली मेन्सन गरिरहेको छ। पहिला मैले एउटा यहाँनिर इक्जाम्पल दिएँ 2x + 4, okay, र यहाँ लेखिदिएको छु मैले 2x + 4 = 7। Now this two thing, दुईवटा कुरा आयो नि होइन। यहाँ एउटा कुरा छ, मैले रेडले लगाइदिएको छु र यसलाई मैले ब्लूले कोट गरेको छु। ओके, न यहाँनिर जुन चाहिँ मैले रेडले कोट गरेकोमा छ, हेर्नुहोस् 2x + 4, यसलाई हामीले एक्सप्रेसन भन्छ। यसलाई के भन्छ भन्दाखेरि चाहिँ एक्सप्रेसन भन्छ। सो एक्सप्रेसन चाहिँ यसलाई भन्छ, ठिक छ। यसलाई हामीले के भन्छ? इक्वेसन भन्छ। यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ इक्वेसन भन्छ। सो एक्सप्रेसन भन्दाखेरि के हो भन्दाखेरि चाहिँ एक्सप्रेसनमा यो एउटा टर्म हो, यो अर्को टर्म हो। यहाँनिर टु टर्म छ, यो फर्स्ट टर्म भयो, यो फर्स्ट भयो, यो सेकेन्ड टर्म भयो। सो जुन चाहिँ टर्म हेर्नुहोस् है, यो टर्म यस्तो खालको टर्म जहाँनिर चाहिँ खालि भ्यालु मात्रै छ, यसलाई हामीले कन्सट्यान्ट भन्छ। यसलाई के भन्छ? कन्सट्यान्ट भन्छ, राइट। र यो एक्स छ नि, यो एक्स चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ भेरिएबल हो। एक्स के हो हाम्रो? भेरिएबल हो। So what is variable? भेरिएबलको value हामीलाई फिक्स हुँदैन। Value is not fixed, not fixed, unknown quantity जुन चाहिँ हामीलाई याद छैन, यो भयो भेरिएबल, ठिक छ। सो भेरिएबलको अगाडिको जुन चाहिँ नम्बर छ यसलाई हामीले कोएफिसिएन्ट भन्छ। यसलाई के भन्छ हामीले? कोएफिसिएन्ट भन्छ। र यो फोरलाई हामीले के भन्छ? कन्सट्यान्ट। कन्सट्यान्टको भ्यालु के छ? Value is fixed. Value is what? Fixed. Fine, यहाँसम्म तपाईँले कुरा बुझ्नुभयो होला। सो मैले के भन्दैछु भन्दाखेरि चाहिँ 2x + 4 लेखिदिएँ मैले, एउटा 2x + 4 मात्रै लेखेको छु भने यो के हो एउटा? This is an expression. This is an expression where 4 is a constant, x is a variable and 2 is a coefficient of x, ठिक छ। सो यो केसमा हेर्नुहोस्, यो केसमा same 2x is one term, 4 is another term. यहाँनिर 7 र 4 they both are constant, x is a variable and 2 is what? 2 is a coefficient of x. X को अगाडिको value numerical factor of term involving a variable is called coefficient भन्दा भइहाल्छ। अब यहाँ हेर्नुहोस्, लिनियर भनिसक्दा बुझ्निहाल्नु पऱ्यो x को पावर यहाँ कति छ? 1। So what is linear equation भन्दाखेरि चाहिँ भेरिएबलको पावर 1 हुनु पर्यो। भेरिएबलको पावर कति हुनु पर्यो? 1 हुनु पर्यो। अगर भेरिएबलको पावर 2 छ भने, भेरिएबलको पावर 3 छ भने हामीले त्यसलाई लिनियर इक्वेसन भन्नु सक्दैन। लिनियर इक्वेसन भनिसक्दा यति कुरा बुझ्नु पर्यो, एक्सको जुन चाहिँ पावर छ त्यो के हुनु पर्यो? 1। मतलब भेरिएबलको पावर कति हुनु पर्यो? 1 हुनु पर्यो। सो हामीले विशेष गरी यो डिस्कस गर्ने हो, ठिक छ। हामीले we are talking about linear equation, this is equation, this is expression. So एक्सप्रेसनमा जहिले पनि याद गर्नु पर्यो इक्वल टुको साइन हुँदैन, र इक्वेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ इक्वल टुको साइन क्लियरली मेन्सन गरेको हुन्छ। इक्वल टुको साइन के भएको हुन्छ? मेन्सन भएको हुन्छ। So what is a linear equation in one variable, अब हामी बुझौँ है त। यति त तपाईँलाई मैले रिकल गराएको। सो यहाँबाट के याद भयो हामीलाई भन्दा चाहिँ भेरिएबल भनेको के रहेछ? भेरिएबल भनेको चाहिँ म्याथमेटिकल क्वान्टिटी जसको भ्यालु हामीलाई याद छैन, जसको भ्यालु के छैन, फिक्स छैन, त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ भेरिएबल भन्छ। कन्सट्यान्ट मिन्स जसको भ्यालु के छ? फिक्स छ। एक्सप्रेसन भनेको के हो? Combination of terms, combination of terms separated by addition or subtraction. Okay, simple algebraic expression पनि भन्नु सक्छ, एक्सप्रेसन पनि भन्नु सक्छ। फाइन। सो यति तपाईँलाई रिकल भइहाल्यो होला। So let us understand this definition clearly. अब डिपमा बुझौँ हामीले यो डेफिनेसनले चाहिँ के भन्नु खोज्दैछ, ठिक छ। So before that let me erase this thing first. Okay, fine. Now हेर्नुहोस् है, what is a linear equation in one variable भन्दा an equation that can be written in the form ax plus b equals to 0, where a and b are constant and x is a variable.
जस्तै अघि मैले लेखेको थिएँ तपाईँलाई 5x plus 3 equals to 7। अब यसलाई मैले कुन चाहिँ फर्ममा लानु पऱ्यो? Ax plus b equals to 0 को फर्ममा लानु पऱ्यो भने के गर्छु? 5x plus 3 यसलाई यता ट्रान्सपोज गर्दाखेरि के हुन्छ? Minus 7 equals to 0। So 5x minus 4 equals to 0। So यो फर्ममा आयो, ठिक छ, यो फर्ममा तपाईँको आइसक्यो। सो यो फर्ममा आइसकेपछि हामीले के भन्नु सक्छ? ए को भ्यालु कति आयो? 5, x is there and b equals to minus of 4। So यो तपाईँको कन्डिसन ए र बी को कन्डिसन सेटिस्फाई भयो, फाइन। सो यति याद गर्नु पऱ्यो तपाईँले, कुनै पनि इक्वेसनलाई अगर हामीले एएक्स प्लस बी को फर्ममा लेख्नु सक्यौँ, यो फर्ममा लेख्नु सक्यौँ भने यसलाई हामीले के भन्छ? Linear equation in one variable भन्छ। प्रोभाइडेड तपाईँको ए चाहिँ जिरो हुनु पाउँदैन, यति कुरा याद गर्नुहोस्, ए चाहिँ जिरो हुनु पाउँदैन। A can be or A or B can be integer, okay. A or B तपाईँलाई क्यान होइन, डाइरेक्टली बुझ्दा भइहाल्छ। ए र बी तपाईँको के हो भन्दाखेरि चाहिँ A or B are what? Are integers. Integers. So integers भनेको के हो? Negative and positive natural number including जिरोलाई हामीले इन्टिजर्स भन्छ। So a and b are integers provided a is not equals to 0 and x is a variable. Fine, यहाँसम्म बुझ्नुभयो होला। सो ओके, सो इक्जाम्पलमा यहाँ मैले न्युमरस इक्जाम्पल दिएको छु। So 2x plus 5 equals to 15, 3x minus 7 equals to 2, x by 2 plus 3 equals to, so this is x by 2 plus 3 equals to 5। हाम्रो फर्म के थियो? Ax plus b equals to 0। यसमा कन्भर्ट गरेर देखाइहेर्छु म तपाईँलाई। यसको मुनि 1 छ, LCM is 2 and 1 को एलसिएम कति हुन्छ? LCM of 2 and 1 is how much? 2। So यो 2 छँदैछ, x by 2 plus 3 by 1 into 2 by 2 equals to 5, because denominator same गर्नुपर्छ अपरेट गर्नुको लागि, फ्र्याक्सनलाई अपरेट गर्नुको लागि डिनोमिनेटर सेम गर्नु पर्यो। सो यो कति हुन्छ तपाईँको भन्दाखेरि एक्स बाई 2 को x by 2 plus 3 2 जा 6 by 2 equals to 5। Now यो के हुन्छ तपाईँको नेक्स्ट स्टेप भन्दाखेरि 2, this is x plus 6 equals to 5। So multiply गर्दाखेरि के हुन्छ? X plus 6 equals to 10 implies, अब यहाँबाट के हुन्छ? X plus 6 minus 10 equals to 0 implies x minus 4 equals to 0। So यहाँ पनि तपाईँको के आयो भन्दाखेरि ए फर्ममा आयो। ए कति छ? 1 छ, बी कति छ हाम्रो? माइनस 4 छ। So this all are the examples of linear equation. Okay, so next कसरी सल्भ गर्ने लिनियर इक्वेसनलाई भन्दा फर्स्टमा भेरिएबललाई आइसोलेट गर्नु पर्यो, ठिक छ। त्यहाँबाट इन्भर्स अपरेसनलाई पर्फर्म गर्नु पर्यो एन्ड then solution हामीले चेक गर्छ। So this are the major steps to solve linear equation. Okay, so solve गरेर हेरौँ। सो फर्स्ट क्वेसन रहेको छ 5x minus 3 equals to 2। कसरी सल्भ गर्ने? So 5x equals to लेखेपछि हामीले right hand side, this is what LHS, left hand side, यतापट्टिकोलाई हामीले के भन्छ? Right hand side. So 5x भइहाल्यो। अब मैले 2 लेख्छु, माइनस 3लाई राइट ह्यान्ड साइडमा लाँदा ट्रान्सपोज गर्दाखेरि प्लस 3 हुन्छ, correct. So 5x equals to 5, so x equals to 5 by 5, so 5 1 जा 5, 5 1 जा 5, so 1। So value of x is how much? 1। यसरी हामीले सल्भ गर्छौँ, ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, 2 times x plus 3 equals to 10। So first step के गर्नु पऱ्यो? 2ले एक्सलाई मल्टिप्लाई गर्नु पऱ्यो। Bracket means multiply in mathematics. So 2 into x is 2x plus 2 into 3 is how much? 6 equals to 10। So यो कति हुन्छ? 2x equals to 10, यो 6 उता प्लस 6 छ, आरएचएसमा ट्रान्सपोज गर्दाखेरि यता ट्रान्सपोज गर्दाखेरि कति हुन्छ? माइनस 6 हुन्छ। So 2x equals to how much? 4। So x equals to 4 by 2, this equals to 2, because 2 1 जा 2, 2 2 जा 4। सो एक्सको भ्यालु कति आयो भन्दा 2 आयो सेकेन्डको केसमा। So moving on, next question हेर्नुहोस्। नेक्स्ट क्वेसनमा के छ? 4x minus 7 equals to 5। So 4 times x minus 7 equals to 5। So 4x equals to 5 minus 7लाई यता यो साइडमा ट्रान्सपोज गर्दाखेरि के हुन्छ? Plus 7। So 4x equals to 5 plus 7 is how much? 12। Okay, so यहाँबाट कट गर्दा हुन्छ तपाईँले 4 1 जा 4, 4 3 जा 12। So x equals to 3 is your next, correct. Okay, next moving on. अब यहाँ छ तपाईँको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ? X by 3 plus 2 equals to 5। अघि इक्जाम्पलमा पनि देखाएको छु, यसको मुनि 1 छ। Or you can take this plus 2 directly other side मा लग्यो भने कति हुन्छ? X by 3 equals to 5। यो प्लस 2लाई उता जाँदाखेरि ट्रान्सपोज गर्दाखेरि के हुन्छ? Minus 2। So x by 3 equals to 5 minus 2 is how much? 3। So x equals to 3। यो डिभाइड भएको छ, यता जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। So x equals to how much? 9। So answer is x equals to 9। Fine, यहाँसम्म बुझ्नुभयो होला। नेक्स्ट स्टेप यहाँ हेर्नुहोस्, अलिकति एडभान्स लेभल आयो अब। सो यहाँ एक्स एक्स भएकोलाई हामीले एकपट्टि लान्छ र नम्बर नम्बर लाइक टर्मलाई एकपट्टि लगेपछि के हुन्छ भन्दा चाहिँ हेर्नु 3x। So plus 2 एक्सलाई यतापट्टि लाँदाखेरि, लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि के हुन्छ? Minus 2x। So यता के रह्यो? इक्वल्स टु लगाएपछि याद गर्नुहोस् तपाईँले खालि यतापट्टिको नम्बर लेख्नुपर्ने हुन्छ। यो हाम्रो केसमा के लेख्नु पर्यो? पहिला 15लाई लेख्नुपर्ने हुन्छ, यतापट्टिको 8 लेख्नु हुँदैन। इक्वल्स टु लेखेपछि यताको, सो 15 प्लस 8लाई यता ट्रान्सपोज गर्दाखेरि के हुन्छ? Minus 8। Now 3x minus 2x is how much? X. Okay, this equals to 15 minus 8. So 15 minus 8, correct? So 15 minus 8 is how much? 7. Fine. 15 minus 8 is how much? 7. Perfect. Okay, moving on. हेर्नुहोस्, 2x minus 2 times x minus 4 equals to 4. So यस्तो केसमा हामीले के गर्नु पर्यो? पहिला x minus 4 लाई मल्टिप्लाई गर्नुपर्छ। यसले multiply, so 2 into x is 2x minus 4 into 2 is how much? 8. This equals to 6. So 2x equals to 6 लेख्छ, माइनस 8 लाई यता लाँदाखेरि के हुन्छ? प्लस 8 हुन्छ। So 2x equals to 8 plus 6 is how much? 14 implies 2 ले काट्यो भने 2 1 छ 2, 2 7 छ 14, implies x equals to 7. Next step, ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, के भन्छ? यो 2x लाई फेरि यता लानु पर्यो, 5 लाई के गर्नु पर्यो? 5 लाई के गर्नु पर्यो? यता लानु पर्यो। मतलब ट्रान्सपोजिङ गर्दैछ हामीले, transposing 2x to the LHS and minus 5 to the RHS गऱ्यो भने के हुन्छ? 7x minus 2x equals to 10, minus 5 जाँदा के हुन्छ? Plus 5. So 7x minus 2x is how much? 5x. This equals to 10 plus 5 is how much? 15. So 5 1 is 5, 5 3 is 15. So x equals to 3 is your next answer. Okay, next question. Next question मा के छ? X by 2 plus 5 equals to 9. Okay, 5 equals to 9. So x by 2 equals to 9 plus 5 उता गयो भने के हुन्छ? Minus 5. So x by 2 equals to 9 minus 5 is how much? 4, right? So x equals to के हुन्छ? 4 into 2. Divide भएको छ, डिभाइडलाई ट्रान्सपोज गर्दाखेरि यतापट्टि आउँदा के हुन्छ? Multiply. So this in case x equals to 4 2 8. So this is your next answer, correct? So यहाँनिर हेर्नुहोस्, भेरी सिम्पल छ। 6x plus 1 equals to 19. So 6x equals to के हुन्छ? 19. यो 1 उता जाँदा के हुन्छ? Minus 1. So 6x equals to 18. So 6 1 is 6, 6 3 is 18, implies x equals to how much? 3. So this is your answer. Moving on, next question छ। नेक्स्ट क्वेसनको लागि हेर्नुहोस्, 5 times x minus 2 equals to 20 छ। So you have to multiply first. So 5 into x is 5x minus 5 2 is 10 equals to 20. So 5x equals to 20 minus 10 लाई उता अर्दर साइडमा लाँदाखेरि के हुन्छ? Plus 10. So 5x equals to 30. So 5 1 is 5, 5 6 is 30, implies x equals to 6. So this is your next answer. Moving on, अब अलिकति रियल लाइफ प्रब्लमपट्टि जानु पर्यो, because यो खालको क्वेसनहरू चाहिँ तपाईँले इक्जाममा देख्नु पाउँछ, कम्पिटेटिभ इक्जाममा पनि देख्नु पाउँछ। सो यहाँ अलिकति हामीले डिपली बुझ्नु जरुरी छ, के भन्नु खोज्दैछ हामी एनालाइज गरौँ क्वेसनलाई। ल, अब क्वेसनले के भन्दैछ? Father is 5 times as old as his son. If the son is 8 years old, find the father's age. के भन्दैछ? बाउ र छोराको हामीलाई सम्बन्ध दिइरहेछ, ठिक छ। छोराको उमेर मलाई याद छैन, बाउको एज चाहिँ छोराको एजभन्दा 5 गुणा ज्यादा छ भन्दैछ, ठिक छ। मैले सनको एजलाई हेर्नुहोस् है, मैले सनको एजलाई मैले के भने सन एज होइन, अलिकति राम्रो लेखिदिन्छु, तपाईँलाई बुझ्नुपर्छ, एकदम सजिलो छ, साह्रो हुँदैन। सो सन्स एज, सन्सको एजलाई मैले के भने एक्स माने, एक्स इयर्स मान्थेँ, ठिक छ। सन्सको एजलाई एक्स इयर्स मान्थेँ भने फादर, उसको फादरको एज कति हुन्छ? फादर एज फादर्स एज के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो छोराको भन्दा 5 गुणा, मतलब टाइम्स मिन्स मल्टिप्लाई 5x, ठिक छ? बुझ्नुभयो होला यो कुरा हैन? के भन्दैछ? Father is 5 times as old as his son. Son चाहिँ x हो भने फादर कति हो? 5x हो। सिम्पल, सन चाहिँ 3 हो भने फादर चाहिँ कति हो? 5 3 छ 15 हो। सन चाहिँ 10 हो भने, सन चाहिँ 10 हो भने फादर कति हो? 5 10 छ 50 हो। यो भन्नु खोजेको हो, सिम्पल। सो अब यहाँ क्वेसनले भन्दैछ if the son is 8 years old. अब सनको एज हामीलाई दिएको छ, कन्डिसन हामीले बुझायो, मतलब सनको एज कति दिएको छ? 8 इयर्स ओल्ड दिएको छ, ठिक छ? सनको एज कति दिएको छ? 8 इयर्स ओल्ड दिएको छ। अब find the father age. So 5x हो नि त फादरको एज हैन, फादरको एज 5x हो। सन चाहिँ 8 भएको छ भने सिम्पल फादरको एज कसरी निकाल्छ? फादर्स एज भनेको कति हो भन्दा चाहिँ 5 इन्टु 8, किनभने सन चाहिँ 8 इयर्स देखेको छ। सो 5 8 छ how much? 40 years. 40 years के रहेछ फादरको एज रहेछ। होपफुली तपाईँले क्वेसन बुझ्नुभयो होला र आन्सर पनि बुझ्नुभयो होला। सिम्पल छ, बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्, एकदम सजिलो छ। सो नेक्स्ट क्वेसन, अब हेर्नुहोस्, a shopkeeper sells a pen for rupees 15 more than its cost price. If the cost price is rupees 25, find the selling price. अब हेर्नुहोस्, सेलिङ प्राइस भनेको के हो भन्दा चाहिँ कस्ट प्राइस प्लस के हो? प्रफिट। कस्ट प्राइस प्लस के हो? प्रफिट। यो हामीले फर्मुला सानो क्लासमा पनि पढेको र तपाईँलाई पनि एकपल्ट लेखेको छु। अब shopkeeper sells a pen for rupees 15 more than the cost price. So यहाँ भनिरहेको छ 15 मोर, मतलब मोर मिन्स प्लस, मोर भनिसक्दा प्लस गर्नु पऱ्यो। अब हामीलाई कस्ट प्राइस दिएको छ, कस्ट प्राइस कति दिएको छ भन्दाखेरि चाहिँ if the cost price is rupees 25, यो भयो 25 रुपिस कति भयो? 25 प्लस अब 15 मोर मतलब कस्ट प्राइस भन्दा चाहिँ 15 रुपियाँ ज्यादा गरेर उसले चाहिँ के बेचेको छ? पेन बेचेको छ, मतलब 15 रुपियाँ चाहिँ के रहेछ उसको प्रफिट भयो। यहाँ 15 लेखिदिएँ मैले रुपिस, ठिक छ। So this is how much, 5 plus 5 is 10, carry 1, 2 plus 1 is 3 plus 1 कति हुन्छ? 4। 40 is your what? Selling price. बुझ्नुभयो होला नि हैन? सो फर्मुला के थियो? Selling price equals to cost price plus profit. Okay, moving on, next question हेर्नुहोस् है। A ribbon is 40 centimeter long. If it is cut into two pieces such that one piece is 10 centimeter longer than the other, find the length of both the pieces. अब एउटा रिबन छ हैन, रिबन छ, यो रिबन सोच्नुहोस्, यो रिबन छ, टोटल कति छ हाम्रोमा भन्दाखेरि चाहिँ 40 सेन्टिमिटर छ, 40 सेन्टिमिटर। यसलाई दुई टुक्रा काटे अरे, दुई टुक्रा काटे जहाँसुकै काटोस्, अब यहाँ काट्दै मैले it is cut into two pieces such that one piece is 10 centimeter longer than other. So एउटा चाहिँ एक्स हो भने, एउटा चाहिँ के हो भने एक्स हो भने अर्को चाहिँ कति हो? एक्स प्लस 10 हो भन्दैछ, मतलब जति छ त्योभन्दा चाहिँ 10 गुणा बेसी छ। फाइन, यहाँसम्म कुरा बुझ्नुभयो। एउटा के भन्दैछ फेरि पनि repeating the question again, a ribbon is 40 centimeter long. Ribbon के छ? 40 सेन्टिमिटर लङ छ। It is cut into two pieces such that one piece is 10 centimeter longer than other. एउटा पिस भन्दा चाहिँ अर्को पिस चाहिँ 10 सेन्टिमिटर लङ्गर छ अरे। So find the length of both the pieces भन्दैछ। सो हामीलाई टोटल कति दिएको छ? 40। सिम्पल म्याथमेटिक्स लगाउनु पऱ्यो। एउटा एक्ससँग चाहिँ एक्स प्लस 10, यो बोथ पिस हो, पिस 1 पिस 2 जोड्दाखेरि चाहिँ कति हुनु पऱ्यो? 40 हुनु पऱ्यो। Simple, x plus x is how much? अब सिम्पल म्याथमेटिक्स गरौँ यहाँबाट, x plus x is how much? 2x plus 10 equals to 40, correct? So 2x equals to 40, यो 10 जाँदाखेरि माइनस 10 हुन्छ, correct? So 2x equals to 30, 40 minus 10 is how much? 30. So 2 1 2, 2 15 times 30. So x कति आयो? 15 आयो। मतलब एउटा पिस एक्स हो, अर्को पिस कति छ? X plus 10, x plus 10 मतलब 15 प्लस 10, अर्को कति आयो? 25 सेन्टिमिटर। सो आन्सर यसको के हुन्छ भन्दाखेरि find the length of both pieces भन्दैछ हामीलाई। सो एउटा तपाईँको हो कति? 15 सेन्टिमिटर, अर्को कति हो भन्दाखेरि चाहिँ 25 centimeter. So if you add this two, you will get 40 centimeter. Fine. So moving on, next question हेर्नुहोस् त, sum of a number and its double is 36। अब दुईवटा नम्बर छ अरे, सम भनिसक्दा म्याथमेटिक्समा जोड्नु पर्यो। The sum of a number and its double is 36, मतलब एउटा नम्बर एक्स, एउटा नम्बर एक्स माने मैले, तपाईँले जुनसुकै भेरिएबल मान्नुहोस्, के पनि मान्दा भयो, ठिक छ। यो क्वेसनमा तपाईँले खालि एक्स चलायो होला, लु मैले के चलाइदिएँ, ठिक छ, लेटर के चलाएको मैले, एउटा नम्बर के अरे, the sum of the number यो के भयो र यसको डबल कति छ? 2k, यसलाई डबल गर्नु पऱ्यो 2k। अब यो दुइटालाई जब जोड्छ, जोड्दाखेरि 36 हुन्छ अरे, मतलब के प्लस 2k equals to 36 भन्दैछ क्वेसनले। The sum of the number, यो number plus and its double, यो नम्बरको डबल कति हो? 2k हो। यसलाई जोड्नु पर्यो, सम भन्दैछ 36। So simple, 2k plus k is how much? 3k, this is equals to 36। So 3 1 जा 3, so 3 1 जा 3, 3 2 जा 6, करेक्ट? 3 1 जा 3 बाई यतापट्टि काटेँ मैले, 3 1 जा 3, 3 1 जा 3, 3 2 6। सो के को भ्यालु कति आयो? K equals to 12। So answer is how much? 12। Find the number भन्दैछ, आन्सर is 12। मतलब सिम्पल सोचिहाल्नुहोस्। सो 12लाई डबल गर्दाखेरि 12, the sum of the number and its double 12 plus 12 को डबल कति हो? 24 हो। यसलाई जोड्दाखेरि पनि again you will get 36। So this is the answer. Okay, next question हेर्नुहोस्। अब mobile phone cost rupees 5000, if its price increases by rupees 500, find the new price. ठिक छ, सिम्पल छ यो त। फर्स्ट कति पऱ्यो अरे? पाँच सौ, सरी not पाँच सौ, 5000 पऱ्यो अरे, 5000 पऱ्यो अरे मोबाइलको दाम। अब उसको दाम चाहिँ बढ्यो अरे, इन्क्रिज भनिसक्दा म्याथमेटिक्समा प्लस फेरि पनि, ठिक छ। सो न्यू प्राइस निकाल्ने के हो टेक्निक भन्दाखेरि चाहिँ न्यू प्राइस कसरी निकाल्छ? न्यू प्राइस भनेको ओल्ड प्राइस कति छ? रुपिस 5000 प्लस न्यू प्राइस कति छ? रुपिस 700। अब if you add this you will get 0075। So 5700 is your answer. ठिक छ, सिम्पल बुझ्नुभयो होला। फर्स्टमा 5000 परेको थियो, 5000बाट चाहिँ 700 रुपियाँ बढ्यो भन्दैछ। सो भनेपछि न्यू प्राइस कति हुन्छ? 5700। ओके, सो होपफुली तपाईँलाई यो भिडियो एकदम इन्फर्मेटिभ एन्ड सजिलो लाग्यो होला। यो च्याप्टर तपाईँको क्लास 8 CBSE बुकमा छ, त्यहाँनिर तपाईँले you can get so many questions. So concept clear गर्नुहोस्, कन्सेप्ट क्लियर गरेपछि there are so many numerical problems, you can practice it yourself. ल, so for more informative and upcoming videos, hit the notification bell and subscribe. Thank you.